उत्तर प्रश्न हुन्छ अरे त्यहाँ पुगेपछि। त्यतिखेर चाहिँ त्यहाँनिर आत्मज्ञान दिने तत्त्वदर्शी महापुरुष गएको थियो त, तैँले त्यतिखेर किन लिइनस्, किन जानिनस्, त्यहाँ किन गएनस् भन्दाखेरि त्यतिखेर चाहिँ हाम्रो जवाब हुँदैन कि खै देखिनँ भन्नु चाहिँ पाउँदैन अरे। किनभने देखेको छ नि त हामीले त, अब आएको छ समयको तत्त्वदर्शी महापुरुष ज्ञान दिनु आएको छ। यो जिनिस यस्तो हो, आत्माको ज्ञान भन्ने वस्तु यो हो, यसरी लियो। यो ज्ञान लिएपछि कुनै भात खानु छोड्नु पर्दैन, कुनै घर छोडेर जङ्गलतिर कुद्नु पर्दैन, कुनै एउटा चाहिँ घर परिवारलाई छोडेर कुद्नु पर्दैन, कुनै धन सम्पत्ति खर्च गरेर चाहिँ किन्नु पर्दैन। मात्रै त्यो ज्ञानलाई लिएर संसारिक कर्मलाई पनि गर्दै गर, आत्मज्ञानलाई पनि भज्दै गर भनेर समय तत्त्वदर्शी श्री गुरु महाराजजीले यो बारम्बार हामी तपाईँलाई यति सुलभ ढङ्गले यो ज्ञानलाई दिनुभएको छ। तर पनि हामीमा यो संसारिक कुरोले गर्दाखेरि हामीलाई छिनछिनमै हाम्रो मनलाई कहाँदेखि कहाँ पुर्याइदिन्छ, कहाँबाट कहाँ लैजान्छ भने जस्तो हामी तपाईँले भजन भक्ति गर्नु सकिँदैन। के कारणले भन्दा चाहिँ तपाईँ हाम्रो यो अशान्ति मनले, यो संसारिक कुरोले हामीलाई त्यसरी नै हामीलाई एकापट्टि लैजान्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, हाम्रो अशान्ति, साह्रै अशान्ति मन चाहिँ, साह्रै दुखदायी मन चाहिँ कसरी हुन्छ अरे भने चाहिँ म सानो छोटो कथा लिएर म मेरो सत्सङ्गलाई अन्त गर्न चाहन्छु। उहिले एउटा राजाकोमा प्रत्येक दिन राजाको दारी जुङ्गा केश काट्नको लागि हजम जानुहुन्थ्यो अरे। राजाको केश काट्नु, दारी काट्नु, जुङ्गा काट्नु इत्यादि कुरो गर्नु, अब जे काट्नु छ राजामा गएर त्यो हजमले काट्नु पर्थ्यो अरे। जब हजमले केश काट्नु स्टार्ट गर्यो, राजालाई उसले कथा सुनाउँथ्यो अरे, महाराजजी आज मैले यस्तो खाएँ, आज मेरो सब परिवार यता घुम्न गएँ, मैले यस्तो मिठो खाएँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर प्रत्येक दिन रमाइलो कथा सुनाउँथ्यो अरे। मेरोमा यति धन छ, मेरोमा यस्तो खालको सम्पत्ति छ, म यति खुसी छु, मेरो यति परिवार खुसी छ भनेर प्रत्येक दिन सुनाउँथे अरे। राजाले सोध्छ अरे, ए बाबा रे, यो हजम मैले केही मात्रामा यसलाई मेरो दारी जुङ्गा काटेको परश्रमिक पैसा दिन्छु, तर यतिले यो कसरी रमाउँछ? मेरोमा सम्पूर्ण मेरो राज्य छ, मेरो चाहिँ सम्पूर्ण राज्यको वैभव सम्पत्ति मेरो छ, मेरोमा धन सम्पत्ति छ, मैले चाहे जे गर्नु सक्छु, मेरो हातमा जे छ, तर म दुखी हुन्छु, म दुखी छु। यसले किन मलाई प्रत्येक दिन यसरी आएर जब मेरो स्टार्ट दारी जुङ्गा काट्नु स्टार्ट गर्छ तब यो किन मलाई यस्तो खुसीको, म यस्तो खुसी छु, मैले यस्तो खाएँ, आज यति मिठो जिनिस खाएँ, म यस्तो ठाउँमा घुम्न गएँ, मेरो सब परिवार यता गएँ भनेर राजालाई प्रत्येक दिन खुसीको कुरा सुनाउँछ। राजा चकित भएछ अरे। धेरै समय बितेपछि ढुक्कै त्यो सुनाउँछ, ढुक्कै त्यो सुनाउँछ। अनि मन्त्रीलाई बोलाएको छ अरे राजाले। मन्त्रीलाई बोलाएर, मन्त्री मलाई एउटा अचर्य कुरा भयो, यो हजमले मलाई सदा दिन जब जब केस काट्नु स्टार्ट भयो, मेरो दारीजुङ्गा केस काट्नु स्टार्ट भयो, तब उसले काट्दै मलाई यति खुसीको कुरा सुनाउँछ, उसको फ्यामिली खुसी अरे, उसकोमा धन सम्पत्ति धेरै छ अरे, ऊ यति मिठो कुरो खान्छ अरे, यता घुम्नु जान्छ अरे, ऊ यति राम्रो ठाउँमा सुत्नुहुन्छ अरे, उसलाई यति मिठो निन्द्रा लाग्छ अरे, यति खुसी भएर ऊ यसरी खुसीको वर्णन गर्छ। तर ममा यति धेरै सम्पत्ति छ, मेरोमा सम्पूर्ण राज्य मेरो हातमा छ, मेरो सम्पूर्णमा चाहिँ सैनिक पुलिसदेखि लिएर सम्पूर्ण प्रजा मेरो हातमा छ, मेरो राज्यमा भएको धन सम्पत्ति ट्याक्कै मेरो हो, तर म खुसी छैन, कारण के हो भनेर चाहिँ। अनि मन्त्रीले चाहिँ के भन्छ भने चाहिँ, ठिकै छ महाराज, म यसको उपाय बताउँछु भनेर चाहिँ। के त भन्दाखेरि 99 भनौँ न, 99 सेन भनौँ न, अब सिधै भाषामा 99 पैसा सुनको सिक्का 99 भेला बनाएको छ अरे। अनि त्यहाँदेखि एउटा रुमालमा मागेछ अरे राजालाई, 99 पैसा लु मलाई दिनुहोस्, 99 पैसा भेला गरेर मलाई दिनुहोस् भनेछ अरे।
अनि राजाले मन्त्रीलाई साँच्चै नै जनाएको थियो, 99 सिक्का पैसा दिनु राजाको लागि त केही पनि भएन। 99 सिक्का भेला गरेर मन्त्रीको हातमा दिएछ अरे। मन्त्रीको हातमा लगेर दिएपछि मन्त्रीको पालो त्यो एउटा कपडामा पोपारेर बाँधेर त्यो 99 पैसा चाहिँ लगेर तबको यस्तो त्यो हजमको ढोकाको यस्तो अगाडिपट्टि राखिदिएछ अरे। राति बेलुका बेलुका लगेर राखिदियो। अनि फर्केर मन्त्री आयो घरतिर। भोलिपल्ट बिहान उठेर यसो हेरेको एउटा झत्तामा लुगाको थाङ्नामा यत्रो पोका छ अरे। अनि त्यो हजमले टिपेर अनि भित्र लगेर खोलेर यसो हेरेर त 99वटा सुनको सिक्का छ अरे। त्यो सुनको सिक्का भेटेपछि त खुसीले गदगद भएछ अरे झन्झारो ऊ। अनि बुढीलाई पनि, उसको बुढीलाई पनि लगेर देखाएको छ। दुईजना बुढी बुढाबुढीबाट फुकाएर यसो हेऱ्यो, गन्ती गर्यो, 99 सिक्का छ। के अचम्म, हाम्रो के भाग्य बुढी भनेछ र सल्लाह गरेछ अरे। अनि केही दिन केही समयपछि सोचेछ अरे, अहो यो 99 सिक्का मात्रै भयो, 100 सिक्का यदि हुनु हो भने चाहिँ म एउटा ठुलो काम गर्ने थिएँ भन्ने खालको उसको मनमा झस्को भएछ अरे। 99 मात्रै छ, 100 सिक्का चाहिँ हुनु हो भने चाहिँ म कुनै एउटा राज्य नै किन्थ्यो, अर्थात् म कुनै एउटा महलै बनाउँथ्यो भनेर उसको मनमा त्यस्तो खालको एउटा सोचाइ भएछ अरे। अनि त्यसको त्यो सुन भेटेको दुई एक दिनपछि गएछ अरे। गएर राजाको केस काट्दाखेरि जसरी पहिला खुसियालीको साथमा गएर कथा सुनाउँथ्यो राजालाई, के के भन्थ्यो, के के हँस्यौली कुरा गर्थ्यो, मैले यस्तो खाएँ उस्तो खाएँ, यस्तो गरेँ उस्तो गरेँ भनेर खुसीको कुरा सुनाउँथ्यो। त्यो दिन त सुनाउँदैन अरे त्यो हजमले। अनि राजालाई सोधेछ अरे, के भयो तिमीलाई आज? सधैँ त मेरो केस काट्दाखेरि यस्तो खाएँ उस्तो गरेँ उस्तो गयो उस्तो गरेँ भनेर सुनाउँथ्यो खुसीको कुरा, के भयो तिमीलाई, बिमारी भयो? होइन महाराज, केही पनि भएको छैन भनेछ अरे। होइन भन भन, तिमीले पक्कै के तिमीलाई केही न केही भएको होला, तिमी सदाको छैन आज। होइन केही पनि भएको छैन भन्छ अरे। होइन भन्नैपर्छ तिमीलाई, तिमी सदाको छैन, केही न केही भएछ तिमीलाई भनेछ अरे। खै के भन्नु र महाराज, मैले मेरो आजभन्दा केही दिन अगाडि मेरो घरको अगाडि सुनको सिक्का भेटाएँ 99वटा। अनि 99वटा सिक्का भेटाएपछि यो 100वटा हुनु भने चाहिँ म धेरै काम गर्थेँ भनेर मलाई त्यति चाहिँ फिक्री भयो महाराजजी भनेछ अरे। त्यसो भन्ने बित्तिकै चाहिँ अनि त्यो श्रीपास महाराज सरकारलाई चाहिँ के झस्को पर्छ नि, ए पैसा धेरै सम्पत्ति धेरै भन्दा पो अशान्तिमय हुँदो रहेछ त। अब यसलाई हिजोसम्म चाहिँ त्यो 99 पैसा नहुँदाखेरि यति खुसी कुरा सुनाउँथ्यो, अब यो यसले 99 सिक्का यदि भेटेपछि यति अशान्ति भएछ भने चाहिँ मेरोमा अशान्ति हुनुको कारण चाहिँ त्यो रहेछ। मेरो घर, मेरो द्वार, मेरो सम्पत्ति, मेरो परिवार, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो गाडी, मेरो घोडा, मेरो वैभव यति श्री मेरोमा भएको कारणले गर्दाखेरि म त्यो प्रति मन लगाएर मैले अशान्तिमय जीवनलाई भगवान्लाई नै बिर्सेर यो सम्पूर्ण कुरो चाहिँ मैले यसरी अशान्तिमयमा बिताएर रहेछ भनेर राजालाई तुरुन्तै त्यो उत्तरको प्रश्न मिलेछ अरे। भन्नुको भावार्थ तपाईँ हाम्रो पनि यही छ, ताकि हामीले के गर्ने, अब बाध्य छ हामीलाई, नकमाई हुँदैन, कमाउनै पर्छ। आज पो यति कमाउन सक्छु कि, यति कमाएपछि केही पो गर्छु कि, होइन म त्यहाँ सत्सङ्ग हुँदैछ त्यहाँ जानुपर्छ, होइन होइन त्यो सत्सङ्ग त भोलि पर्सि पनि गरौँ न, के भएको छ, यति त कमाउनै पर्छ। होइन त्यहाँ भजन हुँदैछ, त्यहाँ भजन हुँदैछ, त्यो भगवान्को चर्चा हुँदैछ, त्यहाँ जाउँ न, होइन त्यो त भोलि पर्सि सुन न, आज यति कमाउँछ, यहाँनिर घन्टाको 40 रुपियाँ फल्दैछ, अनि कहाँ हुन्छ। अब यसैमा त हाम्रो जिन्दगी बितेको छ, नगरौँ पनि भएको छैन, बाध्य छ। तर यो कुरोलाई हामीले यथार्थ अब राखेर यसलाई जानेर बुझेर भए पनि लाग्छ जहाँसम्म हाम्रो जिन्दगी छैन्जेली हेर्नुहोस्, हाम्रो मानस जीवन यस्तै रहेछ, संसारिक यसै पनि हामी एउटा कलियुगको प्राणी, अशान्ति संसार छ। हेर्नुहोस् देश विदेशलाई अहिले हेर्नुहोस्, डरलाग्दो रोगहरू, डरलाग्दो भयङ्कर आगलागीहरू, डरलाग्दो चाहिँ भीषण चाहिँ लडाइँहरू भइरहेछ। यो संसारदेखि अब हामी बाँचिन्छ बाँचिँदैन यो तपाईँ हामीलाई कसैलाई पनि ग्यारेन्टी थाहा छैन। तर त्यो हुनुभन्दा हामीले राम्रो काम, राम्रो कुरोलाई, राम्रो जुन चाहिँ हामीलाई आत्मालाई साथ दिने कुरोहरू चाहिँ हामीले गरिराख्नुपर्छ भन्छु म चाहिँ। किनभने रावणले अन्तिम समयमा गएर लक्ष्मणलाई त्यही भनेको थियो। रामले लक्ष्मणलाई जब रावणलाई बाण लागेर पृथ्वीमा लड्नुभयो, धेरै ठुलो शक्तिशाली हो रावण पनि। अनि त्यतिखेर रामले नै लक्ष्मणलाई जा भाइ गएर त्यो के अरे रामलाई के अरे रावणलाई गएर सोध, त्यसकोमा धेरै कुराहरू छ हुनसक्छ, अन्तिम समयमा कुनै ज्ञानको कुराहरू दिएर पठाउँछ होला, जाऊ गएर सोध भनेर लक्ष्मणलाई पठाउनु भएको थियो। तर लक्ष्मण गयो, उसको शिरपट्टि गएर बसेर सोध्यो। त्यतिखेर लक्ष्मणलाई केही पनि जवाब दिएन अरे। त्यसको अर्थ के अरे भने चाहिँ उसको शिरपट्टि गएर बसेको कारणले गर्दाखेरि उसलाई जवाब दिएन अरे। अनि फेरि लक्ष्मण फर्केर राम दाजुभाइमा गएर, खै तपाईँले भन्ने कुरा त मैले गएर सोधेँ तर उसले केही पनि मलाई जवाब दिएन भनेछ अरे। अनि कहाँ गएर बसेको तर सोधिस् भन्दाखेरि चाहिँ ऊ रावणको यस्तो छेउमा गएर उसको शिरपट्टि गएर बसेको थियो अनि सोधेको थियो, उसले केही पनि भनेन भनेछ अरे। ए ठिक छ, त्यसो भने त्यसरी होइन, उसको पाउपट्टि गएर बसेर सोध भनेछ अरे। अनि गएर सुइँ गएर पाउपट्टि गएर बसेर सोद्धाखेरि चाहिँ रावणले के भनेछ अरे भने, राम्रो कामलाई भोलि भनेर कहिले पनि नटार, किनकि मेरोमा यस्तो खालको क्षमता थियो, यो छ्यार समुद्रमा वारिपारी तर्ने सागु लगाउने मेरोमा क्षमता, स्वर्ग जाने सिँढी बनाउने मेरोमा क्षमता थियो, मेरो आकाशबाट पानी पर्ने ठाउँमा म दुधको वृष्टि बनाउने मेरोमा क्षमता थियो, तर त्यो राम्रो कुरोहरूलाई जम्मै मैले भोलि गरौँला न लाखैन, भोलि गरौँला भन्दा भन्दै मेरो यो दिन आयो भनेर त्यो कुरोहरू चाहिँ लक्ष्मणलाई रावणले बताउँथे अरे। त्यो उसलाई शिरपट्टि र पुच्छरपट्टिको अर्थ चाहिँ के हो भने, एउटा अर्थ जसरी दाम्लोलाई डढायो भने, दाम्लो बाटेको डोरीलाई डढायो भने के हुन्छ भने डढेर गइसकेपछि पनि त्यो खरानी बाटेकै हुन्छ नि त, बाटेर नै त्यसको डाम बसेको हुन्छ। त्यो खरानी भइसक्दा त फुस्किएर खरानी नै हुनु नि त, तपाईँ हामीले देखेको कुरा त हुँदैन, त्यो त खरानी भएर पनि त्यो बटारिराखेकै हुन्छ। त्यो चाहिँ अर्थ के अरे भने चाहिँ उसको घमण्डी, उसको घमण्डपन चाहिँ प्राण त्याग्ने बेलामा पनि उसको त्यो घमण्डपन चाहिँ नगएको अरे क्या। जसरी त्यो दाम्लो डढ्दाखेरि खरानीको भए पनि बाटेकै बस्छ, त्यस्तै गरी त्यो उसको घमण्ड चाहिँ त्यसरी नै बसेको हुन्छ अरे। र हामी तपाईँले पनि राम्रो कुरोलाई चाहिँ जहाँसम्म सकिन्छ यो सांसारिक कुरोहरूलाई यतिसरी सम्पूर्ण केही छिन समय छोडेर भए पनि त्यस्तो कुरोलाई चाहिँ हामीले अगाडि राख्नुपर्छ भनेर म चाहिँ सबैलाई सल्लाह जस्तो माग्छु। अर्थात्